यो अन्तिम सेसन चाहिँ मैले डेन्जर अफ लिडरसिप भनेको पनि खास डेन्जर अफ भन्दा पनि डेन्जर फर हुनुपर्ने हो होइन। अगुवापनमा अगुवाहरूले सामना गर्नुपर्ने खतराहरू होइन। जुनसुकै ठाउँमा पनि के हुन्छ भनेदेखि खतरा हुन्छ, जसले गर्दाखेरि चाहिँ अगुवाहरू खस्न सक्छ, खसेर मर्न समेत सक्छ होइन। थुप्रै अगुवाहरू चाहिँ खसेका छन्। हामीले जीवनमा एउटा कुरा के सिक्नुपर्छ भनेदेखि, अङ्ग्रेजीमा नेपालीमा कसरी भन्छ त थाहा छैन होइन, हामीले कुनै पनि कुरा टेक फर ग्रान्टेडको रूपमा लिनु हुँदैन। भन्नुको मतलब यो त भइहाल्छ नि यसो त भनेर होइन, सजिलैसँग लिन चाहिँ हुँदैन। टेकिङ फर ग्रान्टेड भनेको कुरा चाहिँ के छ, यो त भयो भइहाल्छ जसरी पनि भनेर सजिलैसँग लिने कुरा चाहिँ आउँदैन। अनि यहाँ जब हामीलाई परमेश्वरले चलाउनुहुन्छ भनेदेखि अब त भयो भने त मै लिडर हो, मै हुँ, जे भने जसरी हुन्छ भनेर एउटा एकदमै त्यसमा लागिराख्ने कुरा चाहिँ आउँदैन। तर के छ भनेदेखि डर र कम्पसाथ परमेश्वरको उपस्थिति जानु भने एउटा भयानक कुरा हो भनेर चाहिँ भनेर लेखाएको छ। पवित्र परमेश्वरको नजिकमा जाने, उहाँले दिनुभएको एकदमै जिम्मा भनेको धेरै ठुलो ठुलो कुरा हो नि होइन। हामीले कतिवटा कुराहरू गर्दाखेरि जस्तै अब एउटा ठुलो मानिसले भनौँ प्रेसिडेन्टले एउटा काम ल यो गर भनेर जिम्मा दियो भनेदेखि हाम्रो मुटु ढुकढुक हुन्छ, त्यस कतै बिग्रेला कि भन्ने डर हामीमा हुन्छ भनेदेखि परमेश्वरको काम हामीले टेक फर ग्रान्टेड भने चल्ता है भन्ने हिसाबले त्यो गर्नु चाहिँ हुँदैन होइन। त्यो गर्दाखेरि कतिपय के हुन्छ, लड्छ। अनि विशेष गरेर हाम्रो यो समाजमा, हाम्रो मात्र होइन, हामीभन्दा अगाडिको समाजमा, अगाडिभन्दा अगाडि सुरुदेखिकै बेलादेखि हेर्दै गयो भने थुप्रै लिडरहरू आए, थुप्रै लिडरहरू गए। तीमध्ये कतिजनाहरूले ब्लन्डर्स भनेको चाहिँ मिस्टेक भनेको चाहिँ मिस्टेक हो, एकदमै सिरियस मिस्टेकलाई ब्लन्डर भनेर भन्छ होइन। ब्लन्डर्सहरू कमिट गरेका छ भनेको ठुलो गल्तीहरू गरेका छ। अनि लिडरहरूले कतिपटक चाहिँ त्यस्तो गल्ती चाहिँ गर्न सक्छ। अनि त्यही सन्दर्भमा मैले यो दानियलको पुस्तक 4 अध्यायको 28 देखि 37 पदमा हेरौँ। तीनवटा डेन्जर छ लिडरहरूको लागि। त्यसमध्ये पहिलो डेन्जर चाहिँ, पहिलो खतरा चाहिँ के छ भनेदेखि दानियलको पुस्तक 4 अध्यायको 28 पददेखि 37 पद। यशैया, यर्मिया, इजकिएल, इजकिएल पछि दानियल आउँछ होला होइन। दानियल 4 अध्यायको 28 पददेखि 37 पद। यहाँ चाहिँ के लेखेको छ भनेदेखि नबुकदनेसर राजाको बारेमा छ। म हामी सबैजनाको निम्ति पढिदिनेछु। दानियलको पुस्तक 4 अध्यायको 28 पददेखि 37 पद। यहाँ यसरी लेखेको छ, यी सबै कुराहरू राजा नबुकदनेसरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौशीमा टहलिँदै थिए, उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठूलो शक्तिद्वारा आफ्नो शाही निवास स्थान बनाएको छु? यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बानी आयो, नबुकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो शाही अधिकार खोसिएको छ, त मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्, तैँले गाई बस्तुले झैँ घाँस खानेछस्, तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै अधिकार छ, सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। नबुकदनेसरको बारेमा जो कुरो भनिएको थियो तुरन्तै पुरा भयो। उनी मानिसहरूबाट धपाइएर उनले गाई बस्तुले झैँ घाँस खान थाले। उनको रौँ चिलका प्वाख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहोउन्जेल उनको शरीर र आकाशको शीतले भिज्यो।
त्यो समयको अन्तमा म नबुकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्कियो। तब मैले सर्वोच्चको प्रशंसा गरेँ र सदा सर्वदै जिउनुहुने उहाँलाई मैले आदर र महिमा गरेँ। उहाँको प्रभुत्व अनन्तको प्रभुत्व हो। उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भनी कसैले पनि सोध्न सक्दैन। मेरो होस फर्केकै समयमा मेरो राज्यका गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरा सल्लाहकारहरू र भारदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्केर पहिलेको भन्दा पनि महान भएँ। अब म नबुकदनेसरले स्वर्गको महाराजाको प्रशंसा बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँ जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। उहाँका सबै मार्गहरू न्यायसङ्गत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। यो खुरुखुरु पल्टाउँदै जानुपर्ने जे होस्, एकैचोटि पल्ट्यो होइन लास्टमा। अगुवाहरू अर्थात् लिडरहरू खस्ने ठाउँ भनेको चाहिँ यहाँ के छ, यहाँ एकजना लिडर मात्र धेरै ठुलो लिडर खसेको एउटा चाहिँ केस स्टडी हो। सबैभन्दा धेरै लिडरहरू खस्ने चाहिँ घमण्डबाट हो। अनि घमण्ड भन्ने कुरा चाहिँ के छ भनेदेखि अघि मैले भनेको जस्तै सबै कुराहरू हामीलाई कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। हामीसँग भएको सबै थोक हामीले सोच्न सक्ने क्षमता पनि कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। परमेश्वरले हामीलाई त्यो सोच्न सक्ने क्षमता नदिनु भएको हामी सोच्नै सक्दैन थियौँ होला। परमेश्वरले हामीलाई केही कुरा उचाल्न शक्ति नदिएको हामी केही कुरा उचाल्न पनि सक्दैनौँ होला। हामीले एउटा खुट्टाको यो पाइला पनि चाल्न सक्दैनौँ यदि हामीले त्यो शक्ति परमेश्वरबाट नपाउने हो भने। थुप्रै मानिसहरूले हराएका छन्, डक्टरहरूले केही गर्न नसकेका छन्। तर कहिलेकाहीँ हाम्रो मनमा के आउन सक्छ भनेदेखि मैले गरेँ, एउटा अहमपना भनेर भन्छ नि होइन, म हुँ। तपाईँलाई थाहा छ पुरानो करारमा जब मोसाले परमेश्वरलाई त्यो पोथ्रामा रुखको उसमा आगो जलिराखेको देखेको थियो नि, यो के हो भनेर भन्दाखेरि परमेश्वरले उहाँको नाउँ के भनेर भन्नुभएको थियो? I am who I am, म हुँ जो म हुँ। अचम्मको नाम होइन, के भने हो I am who I am भने होइन। यसको सिम्पल मिनिङ चाहिँ I am who I am भनेको you are not रे होइन, म जो हुँ म भनेको तिमी होइन भने होइन। तर कहिलेकाहीँ परमेश्वरले भन्ने त्यो I am भन्ने कुरा चाहिँ त्यो हामीले आफैले दिनु खोज्छौँ कि हामी मान्छेले पनि I am who I am भन्न खोज्छौँ कहिलेकाहीँ चाहिँ, म हुँ, मैले गरेको हुँ भन्ने कुरा आउँछ नि, त्यो चाहिँ के छ परमेश्वरको ठाउँलाई लिएको जस्तो चाहिँ हो। I am who I am भन्न सक्ने चाहिँ परमेश्वर बाहेक कोही पनि छैन। जहाँ जहाँ I am who I am छ हामीले बुझ्नुपर्ने I am not. हामीले भन्ने चाहिँ के हो? I am not. परमेश्वरले मात्र के भन्न सक्नुहुन्छ? I am who I am भन्न सक्नुहुन्छ। मानिसले Lord I am not, you are who you are but I am not. परमेश्वर तपाईँ हुनुहुन्छ, म होइन भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। तर यहाँ एकजना राजा नबुकदनेसर राजा चाहिँ को बारेमा अलिकति भन्नुपर्दाखेरि यो राजाले चाहिँ के छ, अघि हामी हबकुकको पुस्तक पढ्यौँ नि होइन, हबकुकमा चाहिँ के छ, त्यो हबकुकलाई चाहिँ एकदमै डर लाग्यो, बेबिलोनीहरू आएर चाहिँ उनीहरूको देश खत्तम गर्नेछ भनेर जुन उसले देख्यो नि, परमेश्वरले नि वास्तवमा बेबिलोनीहरूलाई उठाउनु भएको हो। इजरायलीहरूलाई परमेश्वरले चाहिँ एकदमै बारम्बार भन्दा भन्दा तिमीहरू पश्चाताप गर, पश्चाताप गर, मतिर फर्की भन्दा भन्दा पनि नमानेपछि उहाँले के भन्नु भने अब म तिमीहरूलाई चाहिँ के गरिदिन्छु, तिमीहरूको देशबाट म धपाइदिन्छु, तिमीहरू कैदी हुनेछ, बेबिलोनीहरूले चाहिँ के गर्नेछ, तिमीहरूलाई आक्रमण गर्नेछ भनेर भन्दाखेरि यो बेबिलोनी राजा हो।
नबुकदनेसर राजा, इजरायली राजाहरू के छ, इजरायल राजा यस्तो खतम छ, यहाँ बेबिलोनी राजा के छ, लास्टमा उसले इजरायलको परमेश्वरले धन्यवाद दिइरहे, तपाईँले देख्नुहुन्छ आज खण्डमा, पछि पश्चाताप गरेर पनि अगाडि पनि छ, उसले चिन्छ परमेश्वरलाई होइन। यहाँ चाहिँ के छ भनेदेखि त्यो बेबिलोनी राजालाई परमेश्वरले उठाउनु भएको, किन उठाउनु भएको? इजरायलीहरूलाई सजाय दिनको लागि। उसलाई ल्याउनु हुने, उसलाई त्यो भन्दा अगाडि असुरीहरू थियो, असुरीहरूले चाहिँ उत्तरपट्टिको इजरायल देशलाई आक्रमण गरेको थियो। त्यसपछि उनीहरूलाई पनि धपाइदिनु भयो असुरीहरूलाई। त्यसपछि असुरीहरूलाई हटाउने राजा को हो? बेबिलोनीहरू। बेबिलोनको राजा नबुकदनेसरलाई पनि परमेश्वरले नै उठाउनु भएको। किङडम्स कम एन्ड गो, राज्यहरू शासकहरू आउँछ र जान्छ, तर उनीहरू सबैलाई ल्याउने पनि धपाउने पनि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि यो नबुकदनेसर राजालाई ल्याउनु हुने उठाउनु हुने परमेश्वर हुनुहुन्थ्यो। तर यहाँ एक दिन जब कौशीमा आउँछ भनेदेखि उसले के भन्छ यहाँनिर 4:28 पदमा चाहिँ हामी यहाँ देख्यौँ भनेदेखि के छ, ऊ चाहिँ कौशीमा आइरहेछ। हामी अर्को पनि एउटा कौशीको कुरा गर्छौँ होइन, यहाँ दुईवटा कौशी छ, एउटा यो कौशी, अर्को कौशी पछि हेर्छौँ। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौशीमा टहलिँदै थिए, कौशी भन्ने ठाउँ चाहिँ त्यति राम्रो टहलिने ठाउँ जस्तो लागेन मलाई यो दुईवटा पढेपछि होइन। दाउद पनि कौशीमै टहलिँदाखेरि हो नि उसले होइन व्यभिचार गर्न थालेको। यहाँ चाहिँ के छ, बेबिलोनको राजा नबुकदनेसर कहाँ गएछ? कौशीमा टहलिँदैछ। कौशीमा टहलिँदै गर्दा उनले भने, कोही पनि छैन वास्तवमा, बिचरा ऊ एक्लै छ होइन। उनले भने के यो महान बेबिलोन होइन? ओहो, यो बेबिलोन कति महान होइन, त्यहाँबाट देख्दाखेरि एकदम ग्रान्ड, ठुल्ठुलो महलहरू बनेको, ठुल्ठुलो बाटोहरू। वास्तवमा बेबिलोन भन्ने ठाउँ आज पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यो ठुलो नदी युफ्रेटिस नदीहरूले गर्दाखेरि एकदमै राम्रो, अङ्ग्रेजी भाषामा फर्टाइल क्रेसेन्ट भनेर भन्छ कि त्यो ठाउँलाई। भनेको मतलब त्यो नदीले गर्दाखेरि त्यो ठाउँ चाहिँ संसारको सबभन्दा बढी उब्जनी हुने ठाउँ चाहिँ त्यहाँनिर छ। नामै फर्टाइल क्रेसेन्ट भनेर भन्छ त्यो ठाउँलाई होइन। त्यो ठुलो भूभागलाई त्यहाँ यति साह्रो फल्छ। पहिला काठमाडौँमा पनि त्यसै भन्थ्यो नेपालमा हुँदाखेरि, त्यहाँ माटो यति राम्रो जे रोपे पनि फलेर आउने के, त्योभन्दा धेरै गुणा राम्रो चाहिँ के छ त्यहाँको छ। नदी छ, सबै कुरा सम्म पनि छ होइन। अनि त्यो ठाउँमा एकदमै राम्रो उसको चाहिँ राज्य स्थापना भएको छ। अनि उसले हेर्दाखेरि उसले उसको मनमा आएको कुरा के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो शाही निवास स्थान बनाएको छु। मेरै महिमाको लागि मेरै शक्तिद्वारा मेरै घर बनाएको छु। I am who I am भन्ने कुरा चाहिँ उसले के छ यहाँनिर गरिरहेछ। कहिलेकाहीँ हाम्रो मनमा पनि आउन सक्छ, मैले यत्रो दुःख गरेको हो, मैले यस्तो परिश्रम गरेको हो, मैले स्थापना गरेको हुँ। अनि सबै कुरा हामीले जब ममा फोकस गर्छौँ भनेदेखि, अनि यहाँ एकदमै अचम्मसँग के यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै बोल्नै भ्याएको छैन। परमेश्वरले घमण्डीहरूलाई एकदम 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 मन पराउनुहुन्न। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो संसारमा हेरौँ हामी होइन, संसारमा हेर्दाखेरि विभिन्न सृष्टिहरू छ। चराहरू उडिरहेछ, चराहरूलाई परमेश्वर उड्न सक्ने बनाइदिएको हुन्छ, उनीहरूले उड्ने लेसन लिनै पर्दैन होइन। कुनै पनि चराले बच्चा चराहरूले ल उड्ने कसरी म सिकाउँछु भनेर भनिरहेको हुँदैन। उनीहरू आफ्नो प्वाख आएपछि त्यो यसरी चलाउने भनेको उनीहरूले अटोमेटिकली सिक्छ क्या उनीहरूले। मान्छेले जति त्यो प्वाख नक्कली राखेर उड्न खोजे पनि सक्दैन। कति पहिलादेखि मान्छेहरू पनि चराहरूको देखेर चरा मारेर चराको प्वाख झुन्ड्याएर उड्न खोजेर थुप्रै मर्नेहरू छ होइन, जम्प गरेर। जे परमेश्वर दिएको छ नि त्यो हुँदैन। तर चराहरूलाई झिङ्गाहरूलाई उडाइराख्नु भएको छ होइन परमेश्वरले। त्यसो जावा झिङ्गा उड्न सक्छ, मान्छे त्यस्तो ठुलो उड्न सक्दैन। कहिलेकाहीँ लाग्छ नि हामीलाई होइन, प्रभु किन हामीलाई चाहिँ उडाउनु भएको भनेर। तर मान्छेले चाहिँ के छ, हवाईजहाज बनाएर उडाइरहेको छ नि त। अनि हामी के कम हवाईजहाज बनाएर हेलिकप्टर बनाएर उडाइरहेछ। अब एलन मस्क भन्ने छ एकजना मान्छे होइन, ऊ टेक्निसियन, उसले टेस्ला भन्ने कम्पनी खोलेको छ। उसको गाडी चाहिँ के ब्याट्रीबाट चल्ने गाडी, ड्राइभरलेस। अब नयाँ अब 5 वर्ष 10 वर्षपछि तपाईँहरू ड्राइभर लाइसेन्स लिनै पर्दैन। गाडी त्यहाँ मेरो घर जा भने चाहिँ गाडी खुरुर जान्छ।
आइसक्यो त्यो गाडी, होइन? त्यो गाडी आइसक्यो, 2 वर्षभित्र अब सरकारले अनुमति दियो भने यहाँ चल्छ, ल जाऊ भनेर उनीहरू गाडी आफै चलाउन सक्ने भइरहेछ। उसले चाहिँ अहिले हिजो अस्ति भर्खर एउटा स्टेटमेन्ट निकाल्यो, अब म उड्ने कार पनि निकाल्छु भनेर, होइन? अब टेक्नोलोजी त्यस्तो भइरहेछ। तपाईँले उत्पत्ति 11 अध्यायमा हेर्नुभयो भने मानिसले सोचेर गर्नु खोज्यो भने उनीहरूको निम्ति असम्भव के पनि छैन भनेर भन्नुभएको छ। हामीलाई परमेश्वरले त्यो दिनुभएको छ कि हामीलाई सोच्ने शक्ति हाम्रो दिमागमा भएको दुई पाउ दिमागले यति साह्रो काम गर्न सक्छ भने हामीलाई अन्दाज छैन। तर त्यो सबैको पछाडि को हुनुहुन्छ भनेदेखि परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले चाहिँ के गर्नु हुँदैन, कहिले पनि बिर्सनु हुँदैन। कस्तो ठुल्ठुलो काम गर्छ, कहाँ पुग्छ विज्ञान भनेर भन्छ। विज्ञानले गरेको सबै कुरा त के छ, परमेश्वरले कति अगाडिदेखि गरिराख्नु भएको छ, गरिराख्नु भएको छ। हवाईजहाज उड्न थालेको, हेलिकप्टर उड्न थालेको त कति वर्ष भयो, 100 वर्ष भयो, भएको छैन होला। झिङ्गा उड्न थालेको कति वर्ष भयो, लामखुट्टे उड्न थालेको कति वर्ष भयो, होइन? यस्तो सानो पनि उडेको छ, ठुल्ठुलो चिल पनि उडेको छ, होइन? भन्नु खोजेको मतलब मान्छेले के छ, परमेश्वरले देखाइदिनु भयो नि। परमेश्वरले चाहिँ के छ, सिम्पलभन्दा सिम्पल कुराहरू हाम्रो सामने देखाइदिइराख्नु भयो। त्यो गर्नु सबै कुरो छ, तिमीहरूले पनि चाह्यो भने उड्न सक्छ। हवाईजहाज आफै उड्न सक्दैन, तर हवाईजहाज बनाएर उड्छ भने उहाँले हामीलाई दिनुभएको छ। तर यो सबैको पछाडि सबै अनुभव गर्दाखेरि हामीले अब त्यो खालि उड्ने यो कुरा मात्रै होइन, होइन? जस्तै भनौँ अब कतिवटा चराहरू मैले हिजो अस्ति भर्खर मैले चाहिँ देखाएको थिएँ, होइन? बगाल बगालमा जाड महिना आएपछि कहाँ कहाँ बसाइ सरेर जान्छ नि त, उनीहरूको जिपिएस नै छैन, होइन? हामीलाई जिपिएस चाहिन्छ कहाँ जाने भनेर यहाँ आउँदाखेरि हामी जिपिएसलाई सोध्दै सोध्दै धन्न कहीँ पनि एक्जिट मिस भएन भनौँ, होइन? जुन टाइम भने त्यही टाइममा आइपुग्यो नि हामी। जिपिएस दायाँ जाऊ भन्छ, बायाँ जाऊ भन्छ, लान बिचरा चराहरूको जिपिएस छैन, तर उनीहरूको टाउकोमा परमेश्वरले जिपिएस राखिदिनु भएको छ। अनि उनीहरूलाई थाहा छ कहाँ उड्नुपर्छ भनेर। सर हुल्का हुल्क उडेर जान्छ, गर्मी महिनापछि फेरि आउँछ। कहाँ रसिया, नेपालको चरा रसियासम्म जान्छ भन्ने मैले सुनेको थिएँ, होइन? उनीहरूले कसरी सिक्यो, उनीहरूले कसले उनीहरूलाई यहाँनिर यो देशमा जाऊ भनेर भन्यो? भिसा पनि चाहिँदैन, पासपोर्ट पनि चाहिँदैन, होइन? खुरखुरो जान्छ, खुरखुरो आउँछ, के पनि चाहिँदैन उनीहरूलाई। तर के छ, परमेश्वरले उनीहरूको एक पाउ पनि छैन, एक छटाक भन्छ के भन्छ हामीले, 10 ग्राम दिमागमा राखिदिनु भएको छ त्यो। ल त उड्न सक्ने भइन्छ, जाडो हुन्छ तिमीहरू त्यो देशमा, मान्छेहरूले तिमीहरूलाई लाँदैन, होइन? तिमीहरू आफै जाऊ भनेर उनीहरूको दिमागमा परमेश्वरले के राखिदिनु भएको छ, त्यो कार्यक्रम राखिदिनु भएको छ र उनीहरू जान्छ। चराहरूले कहिले पनि फुर्ती देखाउँदा हामी त गएँ त लौ भनेर, होइन? उनीहरू कुरकुर जान्छ मात्रै, कराङ कुरुङ गरेर परमेश्वरले धन्यवाद दिँदै जान्छ उनीहरू। भजन सङ्ग्रहको पुस्तकमा पढ्नुभयो भने के छ, सारा सृष्टिले परमेश्वरको महिमा गरिरहेछ भनेर भनेको छ, होइन? पानीले के छ, पानीसँग तल बग्नु खर्र बगेर परमेश्वरको महिमा गर्छ अरे, हावाहरू बगिरहेको हुन्छ, सब सारा सृष्टिले परमेश्वरको आज्ञा पालन गरिरहेछ, जे गर्नु पनि गरिरहेछ। मान्छे मात्रै हो उहाँको आज्ञा पालन अलिकति के छ च्यालेन्ज गर्ने प्रभुलाई, परमेश्वर नै छैन खोइ भन्नेहरू चाहिँ मान्छे मात्रै हो अरे। त्यो भएकोले गर्दाखेरि यहाँनिर हामीले यो नबूकदनेसर राजामा चाहिँ के छ, एउटा टिपिकल मान्छे के रहेछ, यो सब मैले गरेको हुँ, मेरो आफ्नो शक्तिले मेरो स्थापना गरेँ भनेर जब भन्यो भनेदेखि ऊ चाहिँ के छ, तुरन्त नै के भयो, जनावर भयो। यहाँनिर यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बानी आयो, नबूकदनेसर राजा तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो शाही अधिकार खोसिएको छ, तँ मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्, तैँले गाई बस्तुले जसरी घाँस खानेछस्। तेरो लागि 7 काल बित्नेछ जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। नबूकदनेसरले पनि के छ, सिक्नुपर्नेछ। अब तँ चाहिँ जनावर हुन्छस्, तँ त के छ परमेश्वरको कुरा बुझ्दैन रहेछ भनेर परमेश्वरले उसलाई तुरन्तै नै के गरिदिनु भयो, गाई भैँसीले जस्तै घाँस खाने बनाइदिनु भयो। त्यत्रो ठुलो राजा के भयो थाहा छैन हामीलाई, होइन? तर परमेश्वर के भने जुन दिन तैँले स्वीकार गर्छस् त्यो दिन चाहिँ म तँलाई के गरिदिन्छु, पुनर्स्थापना गरिदिनेछु। अनि यहाँ यो कुरा किन राखेको? यो कुरा चाहिँ खालि इजरायलीहरूको लागि मात्र हेर्नु, अन्य जाति जो चाहिँ के छ इस्राएल अब्राहमको सन्तानभन्दा बाहिरको मान्छेलाई पनि उहाँले चाहिँ गर्नुभएको छ।
सिकाउनु भएको छ। परमेश्वर सबै कुराको स्रोत परमेश्वर हुन्छ। धन, मान, इज्जत, शक्ति सबै कुरा परमेश्वरले दिनुहुन्छ। हामी अगुवाहरूलाई अगुवापन दिनुहुने पनि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि हामीले यो कहिले पनि बिर्सनु हुँदैन। तर कहिलेकाहीँ टक्क टुक्क गरेर हाम्रो मनमा चाहिँ आउन सक्छ, मैले गर्दाखेरि चाहिँ के छ, यो भयो, ल हेर मेरो स्थापना हेर। कहिले चर्च पनि आफ्नै नाममा खोलौँ कि जस्तो लाग्न सक्छ कसै कसैलाई, होइन? सेवकाई खोल्नेहरू त थुप्रै छन्, तर चर्च पनि आफ्नै नाममा खोल्ने कि भन्ने हुने एउटा टेम्पटेसन पनि आउन सक्छ। अनि त्यो चाहिँ के छ भनेदेखि हामीले जब मूर्ति पूजा भने के हो? मूर्ति पूजा भनेको चाहिँ कुनै थोकलाई परमेश्वरको स्थान दिनु हो। कहिलेकाहीँ हामीले मूर्ति पूजा होइन, स्व पूजा गर्न सक्छौँ, आफैलाई भगवान बनाएर मै हुँ भनेर पूजा गर्न सक्छौँ, म जस्तो को छ भनेर हाम्रो मनमा आउन सक्छ। परमेश्वरले हामीलाई सफलता दिन सक्नुहुन्छ, परमेश्वरले हाम्रो उन्नति गराउन सक्नुहुन्छ, परमेश्वरले हाम्रो नाउँलाई प्रख्यात गराइदिन सक्नुहुन्छ। तर त्यो सबैको पछाडि, त्यो सबैको बिचमा हामीले बिर्सन नहुने कुरा के छ भनेदेखि सबै कुरा दिनुहुने, गर्नुहुने, बनाउनु हुने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि मैले गरेँ, मेरो शक्तिले गरेँ, मेरो सामर्थ्यले गरेँ, परमेश्वरलाई मैले गुण गरेँ, परमेश्वर त म नभएको भए तपाईँको चर्च खडा हुँदैन थियो देशमा भन्ने, होइन? कतिपल्ट हाम्रो मनमा त्यो आयो भनेदेखि चाहिँ परमेश्वर त्यति हुन्छ, भयो पुग्यो तिम्रो, होइन भन्ने कुराहरू चाहिँ आउँछ। त्यसकारण यहाँनिर चाहिँ के छ, जब नबूकदनेसरको बारेमा जो कुरा भनेको थियो तुरन्तै पुरा भयो। उनी मानिसहरूबाट धपाइएर उनले गाई बस्तुले झैँ घाँस खान लागेर उनको रौँ चिलका प्वाख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। नङ पनि लामो लामो चरा जस्तो भयो। अब कल्पना गर्नुहोस् त्यो राजा कस्तो देख्यो होला, म त कल्पनै गर्न सक्दिनँ, होइन? त्यस्तो त हुँदै नहुनुपर्ने हो, तर पनि भयो। किन भयो? परमेश्वरले गुणै गुण गरेर उठाएर एकदमै ठुलो बनाएको मान्छेले आफैले लियो। यहाँ हामीले एकदमै विचार गर्नुपर्ने कुरा विशेष हामी नेपाली जातिहरूले के छ भनेदेखि यदि परमेश्वरले हामीमा धेरै इन्भेस्ट गर्नुभएको छ भने उहाँले के हुन्छ, त्यसको रिटर्न पनि त्यस्तै रूपमा खोज्नुहुन्छ। नबूकदनेसर राजाको केसमा एकदम स्पेसल केस थियो। परमेश्वरले आफ्नो जनहरूलाई के छ पनिसमेन्ट, दण्ड दिनको निम्ति उसलाई चलाउनु भएको छ, होइन? उसलाई परमेश्वरले शक्तिशाली बनाएर परमेश्वरको जनहरूलाई पनि के छ पाठ सिकाउने व्यक्ति परमेश्वरले बनाउनु भएको छ भने उसले म भनेर भन्न चाहिँ एकदम मिल्दैन थियो। परमेश्वर उसलाई देखाइदिनु भएको थियो, सिकाइसक्नु भएको थियो। र त्यो हुँदा हुँदै पनि उसले चाहिँ के छ आफैलाई क्रेडिट दिएको कारणले गर्दाखेरि उसले चाहिँ त्यो भोग्नु परेको हो। अनि मैले विशेष गरेर यहाँ हामी नेपाली भाषीहरू अमेरिकामा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हामीमा धेरै इन्भेस्ट गर्नुभएको छ। हामीमा पनि हामी कहाँ थियौँ, परमेश्वरले हामीलाई कहाँ ल्याउनु भएको छ। परमेश्वरले यदि हाम्रो जीवनमा ठुलो इन्भेस्ट गर्नुभएको छ भनेदेखि त्यो अनुसारको रिटर्न उहाँले खोज्नुहुन्छ। फरक हुन्छ, फरक फरक मानिसमा परमेश्वरले फरक फरक किसिमले के गर्नुभएको छ, इन्भेस्ट गर्नुभएको छ। फरक फरक किसिमको काम उहाँले गर्नुभएको छ। यदि उहाँले तपाईँलाई धेरै समय दिएर, जस्तै मोसालाई भनौँ 80 वर्ष तालिम दिनुभएको कुराहरू छ, होइन? कतिजनालाई 3 वर्षको तालिमहरू छ, कतिजनालाई विभिन्न कुराहरू दिनुभएको छ भनेदेखि यदि हाम्रो जीवनमा परमेश्वरले धेरै ठुलो समय दिएर, धेरै ठुलो मौका दिएर उहाँले हामीलाई तयार गर्नुभएको छ भने हामीबाट आशा पनि त्यस्तै गर्नुहुन्छ। नबूकदनेसर राजा चाहिँ चान्चुनको मौका उसले पाएको थिएन। परमेश्वरले स्थापना गर्नुभएको जाति, परमेश्वरले उहाँको आफ्नो मान्छेले दिनुभएको देशलाई भन्दा पनि माथि ल्याएर, त्यो इजरायलीहरूको देश कस्तो छ, मिश्र देशमा 400 वर्ष बसेको मानिसहरूलाई निकालेर ल्याएर स्थापना गरेको देश पनि उनीहरू खत्तम भयो, ल उनीहरूलाई तिमीले लैजा भनेर दिएको राजा हो नि त नबूकदनेसर। त्यस्तो मान्छेले पनि के भन्न थाल्यो भने परमेश्वरलाई महिमा नदिएपछि परमेश्वर उसलाई तुरन्तै के गरिदिनु भयो, जनावर जस्तो बनाइदिनु भयो। अनि यो बाइबलले लेखेको कारण चाहिँ ऊ त्यो खालि त्यो नबूकदनेसर राजा खातिर होइन, तपाईँ र हाम्रो खातिर हो। हामीले पढ्दाखेरि ए यस्तो पो हुने रहेछ। नबुकदनेसर राजा चाहिँ के छ, नबुकदनेसर होइन, हामी दनेसर हुनसक्छ अब होइन। कुन कुन नबुक भनेको जस्तै हाम्रो नाम पनि के छ, नबुकदनेसर हाम्रो राखेर हामीले त्यसरी काम गरेर हुनसक्छ। देख्यो त मेरो मसल भनेर होइन, हामीले कतिपटक आफैलाई आफ्नो काममा देखाएर मैले गरेको भन्ने कुरा हाम्रो आउन सक्छ। अनि त्यतिखेर चाहिँ परमेश्वरले भन्छ तिमीले गरे होइन, मैले तिमीद्वारा गरे हो होइन, तर तिमीले यो नसिकेसम्म हुनेछ। यो जस्तै अर्को यहाँ मात्र होइन, अर्को एउटा राजा, इजरायली राजामाथि नै एउटा छ, दोस्रो इतिहास 26 अध्यायमा एकचोटि जाउँ हामी। दोस्रो इतिहास 26 अध्यायमा यो पनि मलाई हामी विशेष अगुवाहरूले थाहा पाउनु पर्ने जस्तो लाग्छ। यो पनि एउटै केस, घमण्डकै केस हो। दोस्रो इतिहास 26 अध्यायको 3देखि 5 र 16देखि 21 पद मात्र हामी पढ्नेछौँ। दोस्रो इतिहास 26 अध्यायको 3 पददेखि 5 पद। र यहाँ यसरी यो उज्जिया भन्ने राजाको बारेमा हो। यहाँ यसरी लेखेको छ, उज्जियाह राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यकोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा र तनमन लगाए। परमप्रभुलाई खोज्दै रहुन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनु भयो। यो उज्जियाह, कहिलेकाहीँ यसलाई अजरियाह भनेर पनि भन्छ, दुईवटा नाम छ यो राजाको होइन। उसले चाहिँ इजरायल देशमा 55, इजरायल भन्नाले यहुदा देशमा 55 वर्ष राज्य गरेको राजा हो, जसको नाम दुईवटा छ, उज्जिया अथवा अजरियाह। ऊ चाहिँ एउटा असल राजाहरूमध्ये पर्छ। तर हामीले 16देखि 21मा हेऱ्यौँ भनेदेखि यहाँ अर्को कुरा छ। तर तिनी शक्तिशाली भएपछि तिनको अहंकारले गर्दा तिनको पतन भयो। तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्नो परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। तर पुजारी अजर्याह र परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उज्जियाहको पछि गई तिनको सामना गरेर तिनलाई भने, हे उज्जियाह, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन। यस कामको निम्ति त अर्पण गरिएका हारूनको वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन। हातमा धुपौरो लिएर धूप बाल्न तयार भएका राजा क्रोधित भए। पुजारीहरूसँग रिसाउँदा रिसाउँदै तिनीहरूकै सामुन्ने परमप्रभुको मन्दिरबाट धूप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो। प्रधान पुजारी अजर्याह र अरू पुजारीहरूले तिनलाई हेर्दा हेर्दै निधारमा कुष्ठरोग निस्केको तिनीहरूले देखे र तिनलाई हतार हतार मन्दिरको बाहिर निकाले। अनि तिनी आफै पनि बाहिर निस्कनलाई हतार गरे, किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। राजा उज्जियाह आफ्नो मर्ने दिनसम्मै कोरी भए। तिनले अलग्गै घरमा कोरी भएर बस्न लागे। परमप्रभुको मन्दिरभित्र तिनी पस्न पाएनन्। राज्यका सबै कामकाजहरूबाट तिनलाई कार्यमुक्त गरियो। अनि तिनका छोरा योतामले महलको देखरेख गरे र राजप्रतिनिधि भएर राज्य चलाउन लागे। यहाँ राजा उज्जियाह भन्ने कुरा चाहिँ को, यो एउटा असल राजा हो होइन। तर असल भएपछि परमेश्वरले आशिष दिनुहुन्छ र शक्तिशाली बनाउनुहुन्छ। यो चाहिँ एकदमै के छ, परमेश्वरले गर्ने कुरा हो। तपाईँ परमेश्वरको डर मान्नुहुन्छ, तपाईँ परमेश्वरको इच्छा अनुसारको जीवन जिउनुहुन्छ भने यहोशूलाई जुन प्रतिज्ञा गर्नुभयो नि, त मैले भनेको कुरा दायाँ देब्रे फर्किनस् भने मेरो आशिष पाउनेछ, जहाँ गए पनि उन्नति गर्नेछस् भन्ने छ त्यहाँनिर होइन। उज्जियाहलाई पनि त्यस्तै भयो।
तर शक्तिशाली हुँदै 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 गएपछि चाहिँ मान्छेमा घमण्ड चाहिँ आउने रहेछ कि, राम्रो मान्छेमा पनि घमण्ड आउने रहेछ। अनि घमण्ड आएपछि चाहिँ उसले चाहिँ के भन्यो भनेदेखि यहाँनिर यो उसले गरेको पाप अनौठो पाप छ। परमेश्वरको विधान अनुसार राजा जो पोलिटिकल लिडर हो, राजनैतिक अगुवा हो राजा भने, उसले चाहिँ पुजारीको काम गर्न पाउँदैन। राजा र पुजारी भने चाहिँ दुईवटा छुट्टा छुट्टै अफिस हो, हैन? पुजारीको काम राजाले गर्दैन, राजाको काम पुजारीले गर्दैन। एकजना मान्छे मात्र यस्तो छ जो चाहिँ प्रधान पुजारी र राजा हो। सालेमका राजा प्रधान पुजारी भन्ने एकजना मात्रै छ, उसको नाम मल्कीसेदेक हो, हैन? तपाईँले जे उत्पत्तिको पुस्तकमा पढ्नुभयो भनेदेखि पाउनुहुन्छ, हिब्रूको पुस्तकमा पनि हिब्रूले पनि लेखकले पनि लेखेको छ। ऊ चाहिँ को हो? परमेश्वरकै दर्जाको भनेर भनेको छ। उसलाई चाहिँ प्रधान पुजारी र राजा भनेको चाहिँ येशू ख्रिस्टको सिम्बोल भनेर भन्छ, हैन? धार्मिकताको राजा मल्कीसेदेक भनेको चाहिँ त्यो हो। परमेश्वर बाहेक कुनै पनि मानिस राजा र पुजारी दुईटै हुँदैन। तर यो उज्जियाह राजा चाहिँ घमण्ड गएपछि म राजा हुँ भनेदेखि म पुजारी काम पनि किन गर्नु नहुने ल भने धुपौरो लिएर मन्दिरभित्र जान्छ। धुपौरो लिएर मन्दिरभित्र गएपछि पुजारी आएर भन्छ, हेर्नुहोस् यो चाहिँ तपाईँले नगर्नुहोस्, तपाईँ राजा हुनुहुन्छ, राजनैतिक अगुवा हुनुहुन्छ, तपाईँको काम पुजारीको काम तपाईँको होइन। पुजारीको कामको निम्ति परमेश्वरले हारुनको वंशलाई, लेबीको कुललाई छान्नु भएको छ, तपाईँले नगर्नुहोस् भन्दाखेरि एकदम रिसायो, तिमीहरू मलाई राजाको आदर गर्नु पर्दैन, तिमीहरूले एकदम क्रोधले क्रोध गरेर गर्दाखेरि ऊ के गर्न लागेको थियो, उसको त्यति नै खेर उसको निधारमा के आयो? कोरीको रोग, कुष्ठरोग निस्क्यो। कुष्ठरोग निस्केर चाहिँ उसलाई जब कुष्ठरोग निस्केर मान्छे देख्यो भनेदेखि त्यसपछि अरू कोही बोल्नु परेन। जब परमेश्वरले काम गर्नुहुन्छ भने मान्छेले के पनि भन्नु पर्दैन। अनि जुरुक्क उचालेर निकाल्यो। उसले पुजारीको काम पनि होइन, राजाको काम पनि गर्नु पाएन। एउटा चाहिँ मर्ने बेलामा ऊ एउटा के छ, कोरी राजा भएर चाहिँ मर्नु पर्यो। यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीमा अहङ्कार आयो भनेदेखि, हामी ठुलो भयो भनेदेखि परमेश्वरको दिएको आशिषले परमेश्वरलाई पनि च्यालेन्ज गर्न सक्छ क्या। हामीले चाहिँ कहिलेकाहीँ परमेश्वरसँग शक्ति लियो लियो लियो, त्यसै परमेश्वरलाई पनि च्यालेन्ज गर्यो। यो म पहिला प्रभुमा विश्वास गर्नुभन्दा अगाडि रामायण भन्ने पढ्थेँ कि हिन्दू शास्त्र। अनि रामायणमा चाहिँ एउटा कथा छ भस्मासुर भन्नेको, होइन? भस्मासुर भन्नेले चाहिँ तपस्या गर्छ कि, महादेवको तपस्या गर्छ, एकदम तपस्या गरेर महादेवलाई खुसी पार्छ उसले। तर महादेवलाई चाहिँ फेरि यो मान्छे कस्तो भने थाहा हुन्छ, उसलाई चाहिँ वरदान दिन मान्दैन, मन लाग्दैन। त्यो हिन्दू धर्ममा चाहिँ कस्तो हुन्छ भनेदेखि कसैले तपस्या गरेर कुनै भगवान्लाई खुसी पार्यो भने आउँछ, ल तिमीले के वर चाह्यो भन भनेर भनेपछि तथास्तु भनेपछि के हुन्छ, उसले पाउँछ कि त्यो वर, होइन? अनि त्यो भस्मासुरले मजाले गर्छ। अनि होइन, भस्मासुरको मनमा चाहिँ महादेवसँगै बदला लिने हुन्छ, महादेवसँग बदला लिने महादेवकै भक्त हुन्छ ऊ। अनि गर्छ शिवम ओम के भनेर उसले होइन, बस्दा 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 महादेवले जाउँ कि नजाउँ, जाउँ कि नजाउँ अब हुन्छ, तै पनि लास्टमा जान्छ, अब जानै पर्यो महादेवलाई के गर्ने अब होइन। गएर ल म तँलाई के दिउँ भन्दाखेरि मैले जे छोयो त्यो भस्म होस्, मैले त्यो वरदान चाह्यो भनेपछि अब महादेवले तथास्तु भन्नै पर्ने हुन्छ। तथास्तु भन्न मात्रै पाएको महादेवले पनि छुन खोज्छ कि, अनि महादेव भाग्छ नि त्यसपछि। त्यो चाहिँ के छ रामायणमा छ त्यो, होइन? अनि कतिपय हामी अब त्यो त त्यो कुरा चाहिँ कतिजना मान्छेले चर्चमा पनि लागू गर्न खोज्छ कि, चर्चमा त नभनौँ कतिजना लिडरहरूले परमेश्वरबाट शक्ति पायो परमेश्वरलाई पनि च्यालेन्ज गर्ने। तर हाम्रो परमेश्वर महादेव जस्तो होइन, होइन, जो चाहिँ के छ आफूले वरदान दिएको मान्छेदेखि भाग्नुपर्ने परमेश्वर हाम्रो हुनुहुन्न भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। सर्वशक्तिमान हुनुहुन्छ, महादेव शक्तिमान होला होइन, हाम्रो परमेश्वर सर्वशक्तिमान, सबै शक्ति भएको परमेश्वर हाम्रो हुनुहुन्छ, उहाँलाई च्यालेन्ज गर्ने कोही पनि छैन। यो उज्जियाह राजाले चाहिँ के छ, परमेश्वरले नगर भनेको काम गर्दाखेरि उसको निधारमा कोरी निस्कियो र लास्टमा एउटा असल राजा। अनि यहाँ मैले ल्याएको कारण चाहिँ के छ भनेदेखि ऊ एउटा खराब राजा भएर गरेको कुरा होइन, मैले यहाँनिर के छ एउटा असल राजाको उदाहरण दिइरहेको छु। एउटा असल राजा पनि मर्ने बेलामा के भएर मर्यो? कोरी भएर, कुष्ठरोगी भएर मर्यो।
के एउटा लास्टमा उसको एउटा मिस्टेकले गर्दाखेरि। त त्यो एउटा मिस्टेक ठुलो कुरा होइन, त्यो मिस्टेक भित्रको उसको एटिच्युड, उसले के सोचेको छ भन्ने कुरा चाहिँ के छ, उसले गरेको कामबाट देखाउँछ। कति बेरसम्म सोच्यो होला यो पुजारीहरू त मलाई दिक्क लाग्छ, यिनीहरूभन्दा म के कम भन्ने जस्तो उसको थुप्रै कुराहरू छ। त्यस कारणले गर्दाखेरि घमण्ड भन्नेले चाहिँ के गर्छ, नाश गर्छ। एउटा भनाइ छ नि, विनाशकाले विपरीत बुद्धि भनेर, होइन? विनाश हुने टाइममा बुद्धि नै उल्टा उल्टा चल्छ अरे, होइन? विनाशकाले विपरीत बुद्धि, यो के हिन्दी हो कि नेपाली हो कि संस्कृत हो, जे होस् संस्कृत हो। अनि त्यो भएकोले गर्दाखेरि यो उज्जिया राजाको चाहिँ के भयो, विनाशकाले विपरीत बुद्धि भयो, उल्टा उल्टा बुद्धि आयो उसको। किन राजा राज्य गरे हुने ठाउँमा पुजारी हुनु पर्यो उसलाई। अनि योबाट हामीले सिक्नुपर्ने कुरा के छ भनेदेखि अहिले चुनावको बेलामा नेपालमा चुनाव भइरहेछ, एउटा एकदमै ज्वलन्त प्रश्न के छ भनेदेखि पास्टरहरूले राजनीति गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ। यो पद अनुसार हुँदैन। यदि कोही पास्टर हो भनेदेखि ऊ चाहिँ पुजारी हो, राजनीतिमा लाग्नु चाहिँ हुँदैन। राजनीतिमा लागिसकेपछि फर्केर आउनु पनि हुँदैन, होइन? कुनै पनि मानिस पास्टर र राजनीतिको एकैचोटि हुँदैन। क्रिस्चियनले राजनीति गर्नुहुन्छ कि हुँदैन भने राजनीति गर्नुहुन्छ, विश्वासीले राजनीति गर्नु हुने होइन, राजनीति गर्नुहुन्छ विश्वासीहरूले। तर पास्टरको काम गरिसकेपछि कुनै पनि पास्टरले राजनीति गर्नु हुँदैन। ऊ चाहिँ के छ, यो उजिया राजा जस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो मनमा के हो यो राजनीतिको कुरा भनेर भन्दाखेरि क्रिस्चियनहरूले राजनीति गर्नु हुने, विश्वासीले त म मेरो बोलावट परमेश्वर राजनीति गर्नुहोस्, तर तपाईँ पास्टर पनि हुन्छु, म सांसद पनि हुन्छु भन्ने छ भनेदेखि तपाईँ के हुन्छ, यो उज्जियाको लाइनमा बसिराख्नु भएको छ। तपाईँलाई उहाँ परमेश्वरले त्यो जस्तै गरेर गर्नु त नहोला, तर तपाईँ उज्जियाभन्दा कम चाहिँ होइन, होइन? त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ, हामीले थाहा पाउनुपर्छ परमेश्वरले के दिनुभएको छ र के दिनुभएको छैन भन्ने कुरा। अनि त्यो जस्तै यो चाहिँ पहिलो हाम्रो पिटफल, हामी खस्न सक्ने चाहिँ के छ, हाम्रो आफ्नै घमण्डबाट खस्न सक्छौँ भनेदेखि दोस्रो धेरै अगुवाहरू पास्टरहरू खसेको चाहिँ के छ, व्यभिचारमा परेर, लस्ट भनेर भन्छ। त्यसको लागि म यो दोस्रो सामुएल 11 अध्यायको 1 पददेखि 5 पद, अघि हामीले नबुकदनेसर राजाको बारेमा कौशीको बारेमा हेरेको थियौँ, यहाँ अर्को कौशीको कुरा छ होइन यहाँनिर। दोस्रो सामुएल 11 अध्यायको 1 पददेखि 5 पद हामी पढौँ। वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्नलाई निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अफिसरहरू र सबै इस्राएलका फौजलाई पठाए र तिनीहरूले अम्नोनलाई ध्वंस पारे र रब्बालाई घेरे, तर दाउद चाहिँ यरूशलेममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौशीमाथि घुमिरहेको बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे। तिनी अति सुन्दरी थिइन्। तिनले को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो, के तिनी एलियामकी छोरी हित्ती उरियाहकी स्वास्नी बेत्सेबा होइनन् र? दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वलाको बेलापछि आफैलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। तिनी गर्भवती भइन् र तिनले गर्भवती भएँ भनेर दाउद कहाँ समाचार पठाइन्। अब आमेन भन्ने कि नभन्नेको समस्या छ त यहाँ। यहाँनिर चाहिँ के छ भनेदेखि नबुकदनेसर राजा कौशीमा बसेर आफ्नो सहर बिहान हेरेको जस्तै यहाँ दाउदले चाहिँ कौशीमै बसेर त बिहान होइन बेलुका हेरेको छ, साँझ पख होइन, समय फरक छ। यसो हेर्दै गर्दाखेरि सहरले मात्र होइन, कहिलेकाहीँ के छ, अरू दाजुभाइको निम्ति अरू स्त्रीहरू परीक्षाको स्रोत हुनसक्छ भनेदेखि स्त्रीहरूको निम्ति पुरुषहरू चाहिँ के हुनसक्छ, परीक्षाको स्रोत हुनसक्छ। अमेरिकामा त पुरुषको लागि पुरुष पनि हुनसक्छ जस्तो कतिजनाको लागि होइन। अब यहाँ त्यो उसमा नजाउँ, तर भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि आज तपाईँले यसो संसारमा बुझेर हेर्ने, चर्चमा, संसारको चर्चहरूमा के भइराखेको छ, संसारमा चर्चका क्रिस्चियन अगुवाहरूलाई के भइरहेछ भने यसो आँखा खोलेर हेर्ने हो भनेदेखि थुप्रै लिडरहरू, थुप्रै पास्टरहरू चाहिँ के छ, आफ्नो सेवकाईबाट बाहिर भइरहेछ। ठुल्ठुलो पास्टरहरू, ठुल्ठुलो सेवकहरू, उनीहरू चाहिँ के छ, आफ्नो सेवकाईबाट चाहिँ खसेको छ। कारण चाहिँ किन भनेदेखि उनीहरू चाहिँ के छ, मोरल्ली they fail, नैतिक रूपमा उनीहरू खस्यो। अनि यहाँ खालि संसारको मात्र होइन, बाइबलमा एउटा प्राइम क्यारेक्टर दाउद, दाउदभन्दा राम्रो मान्छेहरू को होला? दाउद पनि के छ, खसेको छ। दाउदको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखि यो दोस्रो शमूएल 11 अध्यायको जुन खण्ड हामीले पढ्यौँ, दाउदको जीवनलाई तपाईँले ग्राफ बनाउनु भयो भनेदेखि, जस्तै भनौँ न, परमेश्वरले आशिष दिँदाखेरि माथि गर्ने, अर्को आशिष माथि, परमेश्वरको अझै आशिष माथि माथि जाने हो भनेदेखि दाउदको जीवन एउटा पहाड जस्तो बन्छ। 11 अध्यायसम्म आउँदाखेरि पहाडको टुप्पा हो। 11 अध्यायसम्म दाउदको जीवनमा आशिष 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 आएर पहाडको टुप्पा छ भनेदेखि 11 अध्यायमा जुन बेला उसले व्यभिचारको पाप गर्छ त्यो बेलादेखि दाउदको जीवनमा तल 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 सुरु हुन्छ र एउटा पहाडको चाहिँ पिक्चर छ, माथि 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 गइरहेको छ। तर के छ अनि व्यभिचार गरिसकेपछि दाउदको जीवन परमेश्वरको जस्तो हृदय हुने राजा दाउदको जीवन ओह्रालो लाग्छ। ओह्रालो ओह्रालो, उसको परिवारको समस्या, राज्य समस्या, उसको राजा, विभिन्न समस्याहरू आउँछ र उसको जीवन एकदमै तल हुन्छ। मर्ने बेला उसले चाहेको छोरालाई उसले राजा बनाउन सक्दैन। उसको एकदमै अदोनिया भन्ने राजाको दाउदलाई सबभन्दा मनपर्ने छोरा ऊ मरेपछि उसको राजा होस् भन्ने दाउदको इच्छा चाहिँ ऊ थियो। तर बेतसेबाको छोरा सलमान राजा हुन्छ होइन। ऊ मर्दाखेरि यति साह्रो दाउदको जीवन छ होइन, पछाडिको पार्टमा धेरै गाह्रो छ दाउदलाई पनि। कारण किन भनेदेखि यहाँनिर दाउदले बेतसेबासँग व्यभिचार गरे। दाउद जस्तो ठुलो परमेश्वरले दाउदले क्षमा गरिदिनु भयो। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। फेरि परमेश्वर दाउदले सुरुमा त के पनि थाहा नभएको जस्तो गर्यो होइन, ढाक्यो छोप्यो। कति वर्षपछि परमेश्वरले दाउदलाई अर्को अगमवक्ता नातान अगमवक्ता पठाएर के भन्छ, तैँले पाप गरिस् भन्ने कुराहरू चाहिँ भनेको छ। मैले यो विषयमा सायद वचन दिएर मैले युट्युबमा राखेको छु, यसको बारेमा छुट्टै हेर्नु भने तपाईँले त्यहाँ छुट्टै हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ दाउदको पाप र के पश्चाताप भन्ने बारेमा टाइटल दिएको होला होइन, त्यसमा हेर्नुभयो भने पाउनुहुन्छ। तर त्यसमा डिटेलमा नजाउँ। तर त्यसको मुख्य एउटा सिक्नुपर्ने पाठ चाहिँ के छ भनेदेखि परमेश्वरले यो दाउदलाई दाउदको व्यभिचारको पाप क्षमा गर्नु भए पनि अङ्ग्रेजीमा एउटा भनाइ के छ भनेदेखि forgiveness does not mean there is no consequences भनेको चाहिँ परमेश्वरले तपाईँलाई क्षमा गर्नु भए पनि त्यसको कुनै पनि परिणाम भोग्नु पर्दैन अब भन्ने कुरा चाहिँ होइन। क्षमा त भयो तर त्यसको परिणामहरू चाहिँ के छ, नराम्रो फलहरू चाहिँ आउँछ। परमेश्वरले भन्छ ठिक छ ल अब म तँलाई क्षमा गरिदिन्छु, त अब त हामी साथीको साथी नै छौँ, तर अब नोक्सान त तिम्रो हुन्छ नि होइन। कसैले रिसले चाहिँ घरको ढोका ड्याममा फुटालिदियो भनेदेखि बुवा त धेरै रिसाउँछ, त बदमास भनेर भन्छ। पछि ल ठिक छ ठिक छ म तँलाई क्षमा गरिदिन्छु, अबदेखि त्यसो नगर भनेर क्षमा त दिन्छ छोरालाई, तर झ्याल त भत्किसक्यो, अब तिम्रो पैसाबाट म बनाइदिन्छु भनेर आउन सक्छ नि त्यहाँनिर होइन। त्यो नोक्सानी त उसले भर्नु पर्यो नि त। क्षमा भयो र ठिक छ अब छोरा म तिमीलाई प्रेम गर्छु माया गर्छु भन्ने फेरि क्षमा भयो पनि तर त्यो फुटेको झ्याल त बनाउनलाई पैसा खर्च हुन्छ, त्यो नोक्सानी कन्सिक्वेन्स त्यो हो नि त। दाउदले व्यभिचार गरेपछि परमेश्वरले क्षमा गर्नुभयो, तर क्षमा गर्नु भए पनि उसले त्यसको परिणामहरू चाहिँ उसले भोग्नु परेको छ। तपाईँले यहाँ पछाडि नै छ होइन, नातान अगमवक्ताले दाउदलाई कथा मात्र भन्दैन, विभिन्न कुराहरू भनेर चाहिँ भन्छ होइन, यस्तो हुनेछ यस्तो हुनेछ यस्तो हुनेछ, तर परमेश्वरले तिमीलाई क्षमा गरे त मर्ने चाहिँ छैनस् भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ। दाउद खस्यो होइन, दाउद खसेर के भन्छ उसको जीवन एकदमै ओह्रालो पनि लाग्यो, तर उसलाई परमेश्वरले क्षमा गर्नु भएर ऊ एउटा असल राजाको रूपमा स्थापित त छ। दाउद जस्तै खसेर थुप्रै अरू मानिसहरूले पश्चाताप नगरेका अरू थुप्रैहरू छन् जो चाहिँ खसेको खसे भयो।
हाम्रै समयमा पनि थुप्रै अगुवाहरू, थुप्रै पास्टरहरू, थुप्रै लिडरहरू मोरल्ली नैतिक रूपले पतन भएर उठ्नै नसक्ने गरेर भइरहेछन्। मैले हिजो पनि भने होइन, त्यहाँनिर कतिजना हलिउडका स्टारहरू, कतिजना, हिजो मैले गलत नाम भनेछ, वाइनस्टाइन हार्वे रहेछ उसको नाम चाहिँ होइन, जो चाहिँ हलिउडको धेरै ठुलो मानिस, तर उसले व्यभिचार गरेको कारणले गर्दाखेरि उसलाई चाहिँ के छ, एकदम ठुलो बदनामी भएर सबै कुराबाट निस्किनु परेको। अहिले थुप्रै राजनीतिक नेताहरू पनि त्यसमा परिरहेछ अमेरिकामा। बाहिर संसारमा त खस्छ, चर्चभित्र खस्दैन, झन् खस्छ। 100 तलाबाट खसे जस्तो हुन्छ, बाहिर 25 तलाबाट खसे जस्तो हुन्छ, चर्चमा 100 तलाबाट खसे जस्तो हुन्छ। आत्मिक तल्ला त ठुल्ठुलो हुन्छ होइन, चोट पनि धेरै लाग्छ। त्यो भएकोले गर्दाखेरि हामी लिडर, पास्टरहरू, विशेष गरेर पास्टरहरू होइन, दिदीबहिनीहरूसँग धेरै कन्ट्याक्टमा बस्नुपर्ने हुन्छ, भेटघाट गर्नुपर्ने हुन्छ, काउन्सिलिङ गर्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ। एकदम होस गर्नुहोस्। खस्नुभयो भनेदेखि धेरै ठुलो चोट लाग्छ होइन। आजकल फेसबुकको जमाना छ, च्याट नगर्नुहोस्, नचाहिने कुरामा च्याट गरेर नबस्नुहोस् होइन। कतिजनाहरू च्याटबाट पनि फस्या छन् मेसेन्जर गरेर। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ this is very serious, एकदमै गम्भीर कुरा हो यो। संसारमा त गम्भीर कुरा हो, वास्तव संसारको मान्छेहरू त एकदमै यो के छ, इमोरल छ भन्ने जस्तो हामीलाई लाग्छ होइन। उनीहरू खास मतलब गर्ने जे छ फ्रिडम भनेर भनिरहेको जस्तो लाग्छ, तर संसारमा पनि मोरालिटीको भ्यालु छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। भनेदेखि यहाँ how much more चर्चभित्र हुनुपर्छ। त्यो भएकोले गर्दाखेरि आफ्नो निम्ति पर्खाल आफै बनाउनुहोस्। खतरा छ भने थाहा पाएपछि त्यसमा चाहिँ के गर्नुहोस्, चाहिने नेसेसरी सुरक्षाहरू दिनुहोस्। कुनै पनि दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ एक्लै एक्लै टाढा टाढासम्म नजानुहोस्। परीक्षाको सामना गर्न कसले पनि सक्दैन, परीक्षाले मौका नदिनुहोस् होइन। जानै पर्छ भने साथी लानुहोस्, अरू कोही साक्षी होस्, भेट्नै पर्छ भनेदेखि पब्लिक ठाउँमा सबै मान्छेले देख्ने ठाउँमा भएको होस्, नदेख्ने ठाउँमा होइन। एकदमै कसैले नदेख्ने ठाउँमा बस्दाखेरि के हुन्छ, नभए पनि हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यो भएकोले गर्दाखेरि यो चाहिँ क्रिस्चियन अगुवाहरूको निम्ति चाहिँ के छ, ठुलो चुनौती भएको छ। थुप्रै थुप्रै हामीले सोचेको भन्दा धेरै धेरैहरू खसेको छ, खस्दैछन्। अनि योबाट चाहिँ हामी के गर्नुपर्छ, बच्नुपर्छ। अनि दोस्रो यो छ भनेदेखि तेस्रो चाहिँ हाम्रो अगुवाहरूको समस्या आउने चाहिँ लभ अफ मनी। यो तिनवटा समस्या, जीवनको सेखी र शरीरको अभिलाषा र धन सम्पत्तिको मोह, यो तिनवटाले चाहिँ धेरै अगुवाहरू खसालेको छ होइन। यहाँनिर एउटा अर्को उदाहरण म हननिया र सफिराको दिन चाहन्छु तपाईँहरूलाई। यसमा चाहिँ के छ, प्रेरितको पुस्तक 5 अध्यायको 1 पददेखि 11 पद। प्रेरितको पुस्तक 5 अध्यायको 1 पददेखि 11 पद म हामीहरू सबैजनाको निम्ति पढिदिन्छु। यहाँ यसरी लेखेको छ, तर हननिया नाउँका कोही एकजना र तिनकी स्वास्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी स्वास्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रो अधिकारमै थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडेर तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाहिर बोकी लगेर गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घण्टापछि तिनकी स्वास्नी पनि भित्र आए। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेको हौ? अनि त्यसले भने, ज्यू त्यतिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यो? हेर, तिम्रो पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरन्तै त्यो उनको पाउनेर लडी र प्राण त्याग गरी। जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। यहाँ के भएको हुन्छ भनेदेखि यहाँ परमेश्वरले पवित्र आत्मा खन्याएर मण्डली वृद्धि गरेपछि चेलाहरूले सायद एकदमै मण्डली वृद्धि भयो होइन। सबभन्दा पहिलो मण्डलीहरू स्थापना भएको हो यो चाहिँ। एकदमै कुनै पनि कुरो सुरु गर्दाखेरि हरेक कुरो एकदमै महत्त्वपूर्ण हुन्छ। अनि सानो भन्दा सानो मिस्टेकले पनि ठुल्ठुलो मिस्टेक हुनसक्छ पछि गएर। अनि यो सुरुवातको कालमा अनि जब परमेश्वरले काम गर्नुभयो मान्छेले देख्यो परमेश्वरको काम होइन, ल उनले आफ्नो जग्गाहरू बेचेर परमेश्वरले ल्याइदिएको थियो। बर्नबासले पनि के गर्यो, आफ्नो सबै जग्गा बेचेर ल म मेरो जग्गा परमेश्वरलाई भनेर उसले दियो। त्यो देखेर अनि सबै चेलाहरूको सामुने बर्नबास अरू गर्नेहरूको चाहिँ चर्चा भयो भन्नु, ओहो उहाँले त्यसो गरेछ नि है ल भन्ने कुरा भयो। अनि हननिया र सफिराले पनि सुन्यो होइन, उनीहरूले त्यसो गरेछ, सबैले आदर गरिरहेको छ, जहाँ गए पनि बर्नबासको कुरा भइरहेछ यहाँ त, ल हामी पनि गरौँ न त यस्तो भन्ने उनीहरूको पनि मनमा आयो। उनीहरूले पनि भन्यो होइन, जग्गा बेच्दाखेरि त के छ, उनीहरूले चाहिँ ओहो यो त धेरै पैसा भयो होइन, अब अलिकति पैसा हामीलाई राख्ने हो कि भनेर भन्यो। अनि बर्नबासले सबै दिएको थियो, भन्नु त हामी पनि सबै भन्नु त राखौँ भनेर उनीहरूले के गर्यो, भन्नलाई चाहिँ सबै पैसा दिएको भनेर भन्यो, तर राख्ने बेलामा चाहिँ के छ, आफूलाई राख्यो। वास्तवमा उनीहरूले हामीले आधा बेचेको आधा हाम्रो लागि आधा चर्चको लागि भनेर दिए केही फरक पर्दैन थियो। तर के भयो भने अरूले गरेको देखेको जस्तै हामीले पनि सही नै सही नै ल सबै तपाईँहरूले पनि दिनुहोस्, जति पनि सबै नै दिनुहोस् भनेर उनीहरूले भनिरहेको छ। अनि त्यो भनेको देखेर चाहिँ के छ भने त्यो जब उसको श्रीमान चाहिँ आएर यति नै हो भन्दा यतिमै हो भन्दाखेरि चाहिँ त्यतिखेर तुरन्तै के भयो, मऱ्यो। हामीले कतिपय के भन्छौँ भनेदेखि नयाँ करारमा परमेश्वरले चाहिँ त्यसो गरेर पुरानो करार मात्रै हो, एकैचोटि परमेश्वरले सजाय दिने भनेर भनेको छ। यहाँ नयाँ करारको सजाय हो। पवित्र आत्मा आइसक्नु भएपछि के छ, प्रभु येशू ख्रीष्ट क्रुसमा मरिसक्नु भएपछि अनुग्रहको समयमा यहाँनिर के छ, परमेश्वरको वचनमा तोड्नेहरूको लागि चाहिँ आएको सजाय चाहिँ के छ, एकदम कडा छ। परमेश्वर कडा हुनुहुन्छ भन्ने कुराको चाहिँ प्रमाण हो यो चाहिँ। अनि जब त्यो तुरन्तै श्रीमान श्रीमती दुवैजना नै के छ त्यतिखेर नै मर्छ। यतिखेर चाहिँ एकदमै एउटा सानो झुटले चाहिँ सबैले खतम पार्न सक्छ क्या यहाँनिर परमेश्वरले सजाय नदिएको भने। यहोशूको पालामा पनि त यहोशूले चाहिँ के छ, यो ठुलो सहर कसरी जित्छ, सहरको वरिपरि हिँडेर र यो तुरही बजाएर जित्छ भनेदेखि सानो सहर, यही सहर भन्ने यो फुचे सहरमा हामी के लडाइँ गर्न जानु होइन, ल जाऊ तिमीहरू भनेर पठाएको सहरमा सबले हार खान्छ। किन हार खान्छ? एकजना व्यक्तिले गलत काम, आकान भन्ने मान्छेले चोरेको कारण, एकजना व्यक्तिको गलत कामले गर्दाखेरि सारा देश के हुन्छ, हार्छ। यहाँ पनि मण्डली स्थापना हुँदाखेरि चाहिँ त्यो खालि यो हननिया र सफिराको कुरा होइन, यहाँ सबै मण्डलीको कुरा छ यहाँनिर। त्यो भएकोले परमेश्वरले एकदमै कडासँग एउटा मण्डलीमा एउटा डर राखिदिनु भएको, तिमीहरूले चाहिँ परमेश्वरलाई झुटो बोल्नु हुँदैन, तिमीहरूले सबै दिनुपर्छ भन्ने छैन, तर के छ, साँचो बोल भन्ने कुरा यहाँ परमेश्वरले के गर्नुभयो, सिकाउनु भयो। र त्यसपछि त्यहाँनिर के छ भनेदेखि यहाँ लिडर हुने चाहनामा, बर्नबास जस्तो हुने चाहनामा परमेश्वरको काममा गलत तरिकाले के गरेको छ, काम गरिरहेछ। पैसाको मोह, धेरै अगुवाहरू के छ पैसाको कारण यसरी गिरेकोहरू पनि छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ भने घमण्डको कारण, व्यभिचारको कारण र पैसाको कारण, यो तीनवटा चाहिँ सबैभन्दा ठुलो हामी आत्मिक अगुवाहरूको निम्ति चाहिँ के हो, खाल्डो जस्तो, जाल जस्तो, जसलाई पनि लडाउन सक्छ, जो पनि खस्न सक्छ। त्यो भएकोले गर्दाखेरि यो कुरा हामी याद गरौँ जबसम्म। त्यसकारण मण्डलीमा अगुवाहरू, पास्टरले विशेष गरेर चाहिँ पैसाको जिम्मा नलिएको चाहिँ राम्रो भन्छु म चाहिँ। पैसाको हिसाब हामीले गर्नु हुँदैन होइन, पैसाको हिसाब गर्ने अरूलाई पनि जिम्मा दिनुपर्छ। अब म हुँदिनँ भने पनि देखेपछि आफू कहिलेकाहीँ चाहिँ अब तपाईँसँग छ भनेदेखि तपाईँले के हुन्छ, तर कहिलेकाहीँ आवश्यक परिरहेको हुन्छ, तपाईँलाई एकदम समस्या परिरहेको हुन्छ, अब अगाडि नै हुन्छ पैसा, ल लिउँ कि नलिउँ भन्ने गर्दाखेरि कसैलाई थाहा छैन, कसैले गनेको छैन, लिन सर खल्तीमा राख्छ तपाईँको हुन्छ होइन भनेपछि के हुन्छ अनि त्यहाँनिर चाहिँ त्यो सानो पैसाले गर्दाखेरि तपाईँलाई चाहिँ के छ, तपाईँ परमेश्वरको सामुने तपाईँको इन्कार हुनसक्छ। त्यस कारणले गर्दाखेरि उपाय के हो, तपाईँ टाढै बस्नुहोस्। म त्यो कमजोरी भएको कारणले गर्दा कुनै पनि मानिस, यहाँ हिन्दू धर्म त के भन्छ, महादेव पनि तीन नेत्र भन्छ पैसा देखेपछि, तेस्रो आफू ढुइक्क खोलेर ल्याउँछ होइन।
त्यो भएकोले गर्दाखेरि हामी आत्मिक, म एकदम आत्मिक मान्छे म हुँदिनँ भने नसोच्नुहोस्। ठुला ठुला आत्मिकहरू खसेका छन् पैसामै, व्यभिचारमा, घमण्डमा, होइन? तपाईँ र हामी त्यो सयौँमा एकजना हौँ, साधारण हौँ। परमेश्वरको अनुग्रहले गर्दाखेरि हामी बाँचेकाहरू हौँ। हामीले आफूले आफूलाई म चाहेको भन्दा बढ्ता बलियो भनेर नसोचौँ। बुद्धिमानी के हुन्छ? खस्ने बाटोको छेउमा नहिँड्ने, चिप्लो बाटोमा हिँड्दै नहिँड्ने, अनि लड्दैन। रुखमा चढ्दै नचढ्ने, अनि रुखबाट खस्दैन। कोही छ रुखबाट खसेको जो रुखमा कहिले चढेको छैन? हुँदै हुँदैन नि, होइन? चढ्या भए पो खस्नु, म त चढ्दै चढ्दैन, ल खस्ने सम्भावना हुन्छ भने चढेन भने खस्दैन। त्यो भएकोले गर्दाखेरि यहाँनिर हामीले थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि थुप्रै अगुवाहरू खसेको ठाउँ चाहिँ त्यो तिनवटा क्षेत्र हामीले याद गर्नुपर्छ। घमण्डको कारण खस्छ, व्यभिचारको कारण खस्छ र साथै पैसाको मोहको कारणले पनि खस्छ। यो तिनवटाबाट बच्न सक्यौँ भनेदेखि अर्को त्यति खतरा मलाई लाग्दैन, हुन पनि सक्ला, आउन पनि सक्ला, होइन? त्यसकारण ल यति नै गरौँ होला। तपाईँहरूले धेरै धैर्यसँग सुनिदिनु भयो, धन्यवाद।